किएभमा थप आक्रमण गर्ने रुसको चेतावनी, विदेशी नागरिकलाई युक्रेन छोड्न गरियो आग्रह। बेलायतको एउटा म्युजियममा भेटियो ग्रेटर नेपालको विशाल नक्सा। भुटान, अरुणाचल र आसामका आधा भागभन्दा बढी भाग नेपालकै भएको देखियो। भारत भन्ने देशको भने कतै पनि नामो निशान देखिएन। चीनले त्रिदेशीय बिन्दु डोकलाम उपत्यकामा बसायो यति धेरै चिनिया बस्ती। पछिल्लो समयमा मात्रै 22वटा गाउँ बनाएको खुलासा। भारतमा थपियो निकै ठुलो तनाव। चिकन नेकमा खतराको घन्टी बज्यो। उत्तर कोरियाले समुद्रमाथि अज्ञात मिसाइल प्रक्षेपण गर्यो। राष्ट्रिय सभा उपाध्यक्ष भण्डारी र तिब्बत उपाध्यक्ष झा पेङबीच भेटवार्ता। भारत जानु अघि रवि लामिछानेलाई हर्क साम्पाङ राईको चुनौती, कालापानी लिपुलेक र लिम्पियाधुरा फिर्ता गराएर आउनुहोस्। अमेरिकाले हमला गरेपछि इरानका सर्वोच्च नेता खामेनीले दिए कडा चेतावनी। इजरायलले 25 वर्षपछिको इतिहास देख्न नपाउने गरे दाबी। बङ्गलादेशमा डोनाल्ड ट्रम्प नामक भैँसी भाइरल भयो, इरानले गर्यो कडा व्यङ्ग्य। भारतले चीन र पाकिस्तानको संयुक्त वक्तव्यमा जम्मू काश्मीरको उल्लेख गरिएको विषयलाई अनुचित भन्दै स्पष्ट रूपमा अस्वीकार गर्यो, तर नेपालको कालापानी, लिपुलेक लगायतका क्षेत्रहरू हडप्न चाहिँ छोडेन। पश्चिम बङ्गालमा अब 5 रुपैयाँमा माछा भात पाइने, मुख्यमन्त्री शुभेन्दु अधिकारीको नयाँ घोषणा। पहिलो पटक भारतलाई बङ्गलादेशले दियो निकै ठुलो झट्का। आफ्ना कर्मचारीहरूलाई तालिमको लागि वर्षौंदेखि भारत पठाइरहेको बङ्गलादेशले पुरानो परम्परा तोड्दै पहिलो पटक पठायो पाकिस्तान। सबै खर्च पाकिस्तानले नै बेहोर्ने। र श्रीलङ्काले नेपालीहरूलाई अनलाइनबाटै निशुल्क टुरिस्ट भिसा दिने लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। बेलायतको एउटा म्युजियममा ग्रेटर नेपालको विशाल नक्सा भेटिएको छ, जुन नक्सामा भुटान, अरुणाचल र आसामका आधाभन्दा बढी भूभाग समेटिएका छन्, तर भारत भन्ने देशको भने कतै पनि नामो निशान देखिएको छैन, जसबाट पुष्टि हुन्छ कि नेपालले सुगौली सन्धिमा कति ठुलो जमिन गुमाएको रहेछ भन्ने कुरा। तर नेपालका नयाँ तथा पुराना कुनै पनि राजनीतिक दलहरूले यसबारेमा चुइक्क बोल्न नसक्नु निकै दुःखद र खेदजनक कुरा हो। चीनले भुटानको डोकलाम नजिकै 22वटा गाउँ बसालेपछि भारत तनावमा परेको छ। डोकलाम वरपरका गाउँहरू बसाउने प्रक्रिया सन् 2020 देखि जारी रहेको छ। यो क्षेत्रमा चिनिया स्थिति बलियो भएकाले सिलिगढी कोरिडोरको सुरक्षा खतरामा पर्न सक्ने भारतीय विज्ञहरूले चेतावनी दिएका छन्। चीन परम्परागत रूपमा भुटानको हिस्सा रहेको डोकलाम वरपरका गाउँहरू बसाउनमा व्यस्त रहेको छ। डोकलाम क्षेत्रमा विगत 8 वर्षमा चीनले कम्तीमा 22वटा गाउँ र बस्ती निर्माण गरेको सेटेलाइट तस्बिरले खुलासा गरेको छ। डोकलाम वरपरका गाउँहरू बसाउने प्रक्रिया सन् 2020 देखि जारी रहेको छ। यहाँ अहिलेसम्म 8वटा गाउँ बसिसकेका छन्। भुटानको पश्चिमी क्षेत्रमा बनेका यी गाउँहरू रणनीतिक रूपमा निकै महत्त्वपूर्ण छन्। यी गाउँहरू डोकलाम उपत्यकासँग जोडिएका छन्, जसमा चीनले आफ्नो अधिकार दाबी गरेको छ। चीनले बनाएका 22वटा गाउँमध्ये सबैभन्दा ठुलो गाउँको नाम जिबु हो, जुन भुटानी घाँसे मैदान तसेथाङकामा अवस्थित रहेको छ। चीनको यो कदमले भारतलाई तनाव बढाएको छ। यस क्षेत्रमा चिनिया स्थिति बलियो भएकाले सिलिगुडी करिडोर अर्थात् चिकन नेकको सुरक्षा खतरामा पर्न सक्ने बताइएको छ। यो करिडोरले भारतका उत्तरपूर्वी 7 राज्यसँग भारतको मेनल्यान्डलाई जोड्ने गर्दछ। सन् 2017मा भारत र चीनका सेनाबीच डोकलाममा 73 दिनसम्म टकराव भएको थियो। भारतले त्यहाँ सडक र अन्य संरचना निर्माण रोक्न हस्तक्षेप गरेको थियो, तर अन्त्यमा दुवै देशका सेनाहरू पछि हटेका थिए। अब पछिल्ला केही वर्षमा चीनले डोकलाम वरपरका गाउँहरूमा पुनः निर्माण गतिविधि बढाएको छ। चीनले भुटानको हिस्सा मानिने क्षेत्रमा एउटा गाउँ बनाएपछि चिनिया अधिकारीहरूले अनुमानित 2284 आवासीय निर्माण गरेका छन्। इकाई सहित 22 गाउँ र बस्ती निर्माण सम्पन्न भएको छ। रिपोर्टका अनुसार चीनले पनि यहाँ करिब 7000 मानिसहरूलाई स्थानान्तरण गरेको छ। प्रतिवेदनका अनुसार चीनले लगभग 825 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ, जुन भुटानको 2% भन्दा बढी भएको भारतको दाबी रहेको छ। चीनले यी गाउँहरूमा अज्ञात सङ्ख्यामा अधिकारी, निर्माण मजदुर, सीमा प्रहरी र सेना पठाएको छ। यी सबै गाउँहरू सडकबाट चीनसँग जोडिएका छन्।
श्रीलङ्का सरकारले नेपाली नागरिकका लागि निशुल्क पर्यटकीय भिजा इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन ETA को व्यवस्था गरेको छ। काठमाडौँ स्थित श्रीलङ्काली दूतावासले एक विज्ञप्ति जारी गर्दै नेपाल सहित विश्वका 40 देशका नागरिकलाई यस्तो सुविधा दिने निर्णय भएको जानकारी दिएको हो। यो नयाँ व्यवस्था अनुसार श्रीलङ्का भ्रमण गर्न चाहने नेपालीहरूले 30 दिनका लागि डबल इन्ट्री टुरिस्ट भिजा पूर्ण रूपमा निशुल्क प्राप्त गर्नेछन्। यो नियम 25 मे 2026 देखि नै लागू भइसकेको बताइएको छ। श्रीलङ्का जान चाहने यात्रुहरूले त्यहाँ पुग्नु अघि नै आधिकारिक वेबसाइट www.eta.gov.lk मार्फत अनलाइन आवेदन दिएर ETA प्राप्त गर्नुपर्नेछ। अनलाइनबाट आवेदन दिन नसक्ने वा थप जानकारी आवश्यक पर्ने व्यक्तिहरूले काठमाडौँमा रहेको श्रीलङ्काली दूतावासमा सिधै सम्पर्क गर्न समेत सक्नेछन्। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले श्रीलङ्काले चालेको यो कदमले नेपाली पर्यटकहरूका लागि श्रीलङ्का भ्रमण थप सहज र किफायती हुने विश्वास गरिएको छ। भारतीय विदेश मन्त्रालयले चीन र पाकिस्तानको संयुक्त वक्तव्यमा जम्मू काश्मीरको उल्लेख गरिएको विषयलाई अनुचित भन्दै स्पष्ट रूपमा अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै यो विषयमा भारतको अडान स्पष्ट रहेको र सम्बन्धित पक्षहरू यसबाट राम्ररी अवगत भएको बताएका छन्। प्रवक्ता जयसवालले भनेका छन्, जम्मू काश्मीर र लद्दाख केन्द्रशासित प्रदेशहरू भारतको अभिन्न र अविभाज्य हिस्सा रहेका छन् र सधैँ रहनेछन्। कुनै पनि दोस्रो देशलाई यो विषयमा टिप्पणी गर्ने कुनै अधिकार छैन। भारतले चीन पाकिस्तान आर्थिक करिडोर परियोजनाको समेत कडा विरोध गर्दै यसलाई गैर कानुनी र भारतको सार्वभौम सत्ता एवं क्षेत्रीय अखण्डताको उल्लङ्घन भएको बताएको छ। यसका साथै विदेश मन्त्रालयले चीन र पाकिस्तानबीच सीमापार जलस्रोत सहयोगको मुद्दामा समेत प्रश्न उठाएको छ। प्रवक्ता जयसवालले भनेका छन्, हामीले चीन र पाकिस्तानबीच तथाकथित सीमापार जलस्रोत सहयोगको सन्दर्भ पनि देखेका छौँ। यी दुई देशबीच कुनै साझा सीमा नभएकाले यस्तो तथाकथित सहयोगको प्रश्न नै उठ्दैन। भारतले सन् 1963मा पाकिस्तान र चीनबीच भएको तथाकथित सीमा सम्झौतालाई कहिल्यै मान्यता नदिएको समेत उनले स्पष्ट पारे। हालै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको चीन भ्रमणका क्रममा मङ्गलबार दुवै देशले एक संयुक्त वक्तव्य जारी गरेका थिए। उक्त वक्तव्यमा जम्मू काश्मीरको प्रसङ्ग उल्लेख गरिएको थियो। पाकिस्तानको विदेश मन्त्रालयद्वारा जारी गरिएको उक्त साझा वक्तव्यमा भनिएको थियो, पाकिस्तानले चीनलाई जम्मू काश्मीरको पछिल्लो स्थितिबारे जानकारी गरायो, जसमा चीनले यो विवाद पुरानो भएकाले र यसलाई संयुक्त राष्ट्रसङ्घको बडापत्र, सुरक्षा परिषदका प्रस्तावहरू र द्विपक्षीय सम्झौताहरू अनुसार शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्ने बताएको छ। बङ्गलादेशमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अनुहारसँग मिल्दोजुल्दो भैँसी भाइरल भएको छ। स्थानीय मानिसहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पसँग मिल्दोजुल्दो भएको बङ्गलादेशी अल्बेनी भैँसी भाइरल भएपछि नाम पनि डोनाल्ड ट्रम्प नै राखिदिएका हुन्। भैँसीका मालिक 38 वर्षीय जियाउद्दिन मृधाले एएफपीलाई बताएअनुसार उनका भाइले 4 वर्षको उक्त भैँसीको नाम डोनाल्ड राखेका छन्, किनभने यो दुई पटक अमेरिकी राष्ट्रपति भइसकेका ट्रम्पको कपाल र अनुहारसँग मिल्दोजुल्दो रहेको छ। भैँसी भाइरल भएपछि उसलाई हेर्न आउने मानिसहरूको पनि भिड लाग्न थालेको छ। यसैबीच यो भैँसीको विषयलाई लिएर इरानले कडा व्यङ्ग्य गर्दै भनेको छ, अमेरिकी राष्ट्रपति जस्तो क्रूर मान्छेसँग तुलना गरेर बङ्गलादेशी भैँसीको घोर अपमान गरियो। अमेरिकाले फेरि हमला गरेपछि इरानका सर्वोच्च नेता मोजतबा खामेनीले सार्वजनिक टिप्पणी गरेका छन्। इरानका सर्वोच्च नेता खामेनीले लिखित सन्देश जारी गरेको बीबीसी फारसीले जनाएको छ। उक्त सन्देश सरकारी टेलिभिजन मार्फत पनि प्रसारण गरिएको छ। खामेनीको यो सन्देश अमेरिकाले गरेको पछिल्लो हमलापछि आएको हो। अमेरिकी सेनाले दक्षिणी इरानमा नयाँ हमला गरेको जनाएको छ, जसमा इरानी मिसाइल अड्डा तथा समुद्रमा बारुदी सुरुङ बिछ्याउने प्रयास गरिरहेका जहाजहरूलाई निशाना बनाइएको बताएको छ। अमेरिकी सेन्ट्रल कमान्डले जारी गरेको वक्तव्यमा यी हमला आत्मरक्षाका लागि गरिएको र इरानी बलबाट सैनिकहरूलाई हुन सक्ने खतरा रोक्नु यसको उद्देश्य रहेको उल्लेख गरिएको छ। मार्चमा सर्वोच्च नेता चयन भएपछि खामेनी सार्वजनिक रूपमा देखिएका छैनन्। अहिलेसम्म उनले लिखित बयान मात्रै जारी गर्दै आएका छन्। खामेनीले आफ्नो लिखित सन्देशमा खाडी क्षेत्रका देशहरू अब अमेरिकी सैन्य अड्डाका लागि ढाल नबन्ने बताएका छन्। उनले भनेका छन्, समयको चक्र अब पछाडि फर्कने छैन र यो क्षेत्रका देश तथा भूमि अब अमेरिकी अड्डाहरूका लागि ढाल बन्ने छैनन्। उनले थप भने, अमेरिका दिन प्रतिदिन आफ्नो पुरानो हैसियतबाट टाढिँदै गएको छ।
आफ्नो सन्देशमा खामेनीले इजरायलको पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, अस्थिर जायोनी शासन र इजरायल आफ्नो दुर्भाग्यपूर्ण अस्तित्वको अन्तिम चरणमा पुगेका छन्। यो लिखित सन्देशमा खामेनीले 10 वर्षअघि आफ्ना पिताले दिएको बयान सम्झाउँदै इजरायलले 25 वर्षपछिको इतिहास देख्न नपाउने बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भारत भ्रमणका क्रममा नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय उठाउन आग्रह गरेका छन्। रासपा सभापति लामिछाने, सहमहामन्त्री विपिन आचार्य र सचिवालय सदस्य दीपक बोहरा आगामी जेठ 18 गते भारत भ्रमणमा जाने तयारीमा रहेका छन्। सोही सन्दर्भलाई लक्षित गर्दै धरानका पूर्व मेयर समेत रहेका साम्पाङले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, रवि लामिछानेजी अब भारत गएर लिपुलेक लिम्पियाधुरा फर्काउन भारतसँग बोल्नु है। साम्पाङले रवि लामिछाने सञ्चारकर्मी रहँदा राष्ट्रियता र सीमा विवादका विषयमा खुलेर बोल्ने गरेको स्मरण गरेका छन्। उनले अहिले राजनीतिक नेतृत्वमा पुगेपछि ती विषयमा कतिको पहल हुन्छ भन्ने चासो समेत व्यक्त गरेका छन्। नेपाल भारत विवाद अन्तर्गत लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय लामो समयदेखि संवेदनशील राजनीतिक मुद्दाका रूपमा रहँदै आएको छ। विभिन्न समयमा नेपालका राजनीतिक दल तथा नेताहरूले उक्त भूमि फिर्ताको माग उठाउँदै आएका छन्। हर्क साम्पाङको पछिल्लो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएको छ। केहीले यसलाई राष्ट्रियताको सवाल भन्दै समर्थन गरेका छन् भने केहीले व्यङ्ग्यात्मक शैलीमा टिप्पणी गरेका छन्। राष्ट्रिय सभाकी उपाध्यक्ष लीला कुमारी भण्डारी र जनवादी गणतन्त्र चीनको तिब्बत अर्थात् सिजाङ स्वायत्त क्षेत्रको जनसरकारका उपाध्यक्ष झाओ पेङबीच मङ्गलबार सिंहदरबारमा शिष्टाचार भेट भएको छ। भेटवार्ताका क्रममा दुई देशबीच नेपाल चीन सम्बन्ध, व्यापार, पर्यटन, कृषि, ऊर्जा तथा अन्तरसंसदीय सहकार्य लगायत विषयमा छलफल भएको थियो। उपाध्यक्ष भण्डारीले नेपाल र चीनबीच शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्त, पुरानो मित्रता तथा पारस्परिक संवेदनशीलताको सम्मानमा आधारित उत्कृष्ट सम्बन्ध रहेको उल्लेख गर्दै नेपालले एक चीन सिद्धान्तप्रति दृढ प्रतिबद्धता जनाएको बताइन्। साथै नेपालको भूमिबाट चीनको हित विपरीत कुनै गतिविधि हुन नदिने प्रतिबद्धता पनि दोहोऱ्याइन्। तिब्बतसँगको सहकार्यबारे चर्चा गर्दै उनले व्यापार, पर्यटन, कृषि र ऊर्जा क्षेत्रमा भएको प्रगतिप्रति खुसी व्यक्त गरिन्। हाल तिब्बत र नेपालबीचको व्यापारले नेपाल चीन कुल व्यापारको करिब एक तिहाई हिस्सा ओगटेको जानकारी दिँदै सन् 2025 को पहिलो 6 महिनामा 2.19 अर्ब युवान बराबरको व्यापार भएको र यो अघिल्लो वर्षको तुलनामा 22.1%ले वृद्धि भएको बताइन्। भेटका क्रममा उपाध्यक्ष भण्डारीले आगामी जुन 11 देखि 16 सम्म चीनको कुनमिङमा आयोजना हुने 10औं चीन दक्षिण एसिया प्रदर्शनीमा सहभागिताको निमन्त्रणा पाएकोमा धन्यवाद व्यक्त गर्दै त्यसबारे कूटनीतिक माध्यमबाट आवश्यक पत्राचार गरिने बताइन्। उनले सिजाङले पूर्वाधार विकास, आर्थिक समृद्धि तथा जनजीविकामा हासिल गरेको उपलब्धिले नेपालका लागि थप आर्थिक अवसर सिर्जना गर्ने विश्वास व्यक्त गरिन्। रुसले किएभमा थप आक्रमण गर्ने योजना सार्वजनिक गर्दै सोमबार त्यहाँ रहेका विदेशी नागरिक र कूटनीतिज्ञहरूलाई सहर छोड्न आह्वान गरेको छ। रुसले गत हप्ताको अन्त्यमा युक्रेनमा कैयौँ ड्रोन र मिसाइल प्रहार गरेको थियो, जसमा 4 जनाको मृत्यु भएको र दर्जनौँ घाइते भएका थिए। आक्रमणबाट किएभमा रहेका भौतिक संरचनामा पनि व्यापक क्षति पुगेको थियो। मस्कोका अनुसार रुसले गत हप्ता ओरेस्निक हाइपरसोनिक मिसाइल लगायतका हतियार प्रयोग गरेको पुष्टि गरेको छ। यो हतियार ध्वनिको गतिभन्दा 10 गुणा बढी छिटो जान्छ र आणविक हतियार बोक्न समेत सक्दछ। रुसले रुसी अधीनस्थ लुहान्स्क क्षेत्रमा रहेको एक व्यावसायिक विद्यालयमा आक्रमण गरी 21 जनाको ज्यान लिएको आरोप लगाएको केही दिनपछि यो आक्रमण भएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त आक्रमणको बदला लिन आफ्नो सेनालाई आदेश दिएका थिए। रुसी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अहिलेको परिस्थितिमा रुसी सशस्त्र बलले किएभमा रहेका युक्रेनी सैन्य औद्योगिक प्रतिष्ठानमाथि व्यवस्थित आक्रमण सुरु गरिरहेको छ। आक्रमणले निर्णय गर्ने केन्द्र र कमान्ड पोस्ट दुवैलाई लक्षित गर्नेछ। हामीले विदेशी नागरिक, कूटनीतिक नियोग र अन्तर्राष्ट्रिय सङ्गठनका कर्मचारीलाई जति सक्दो चाँडो सहर छोड्न चेतावनी दिइरहेका छौँ, मन्त्रालयले भनेको छ।
युक्रेनले रेड स्क्वायरमा सैन्य परेडमा बाधा पुर्याए। रुसले मध्य किभमा ठूलो आक्रमण गर्ने धम्की दिएको थियो। रुसले यो महिनाको सुरुमा नै विदेशी नागरिक र कूटनीतिज्ञहरूलाई किएभ खाली गर्न आह्वान गरेको थियो। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेनमा पूर्ण मात्रामा आक्रमण सुरु गरेको थियो। युद्ध दोस्रो विश्वयुद्धपछि युरोपको सबैभन्दा घातक बन्दै गएको छ। कर्मचारीहरूलाई तालिमको लागि वर्षौंदेखि भारत पठाइरहेको बङ्गलादेश सरकारले पुरानो परम्परा तोडेर पहिलो पटक पाकिस्तान पठाएको छ भने सबै खर्च पाकिस्तानले बेहोरेको छ। शेख हसिनाको सत्ता बहिर्गमनपछि बङ्गलादेशको विदेश नीतिमा आएको परिवर्तनले भारतलाई ठूलो झट्का लागेको छ। लामो समयदेखि आफ्ना कर्मचारीहरूलाई तालिमका लागि भारत पठाउँदै आएको बङ्गलादेशले पहिलो पटक आफ्ना उच्च सरकारी कर्मचारीहरूलाई तालिमका लागि पाकिस्तान पठाउन सुरु गरेको हो। यो कदमलाई कूटनीतिक वृत्तमा भारतको प्रभावलाई सन्तुलित गर्ने र पाकिस्तानसँगको सम्बन्धलाई प्रगाढ बनाउने रणनीति स्वरूप हेरिएको छ। प्राप्त समाचार अनुसार हालै बङ्गलादेशका 12 जना वरिष्ठ सरकारी अधिकारीहरू, जसमा एक अतिरिक्त सचिव र 11 जना सहसचिवहरू रहेका छन्, मे 4 देखि 21 सम्म लाहोरमा रहेको सिभिल सर्भिस एकाडेमीमा तालिमका लागि पुगेका थिए। मिडिया रिपोर्टका अनुसार यो तालिमको सम्पूर्ण खर्च पाकिस्तानले बेहोरेको छ। यो पहिले आगामी दिनमा बङ्गलादेशको प्रशासनिक निर्णय प्रक्रियामा पाकिस्तानी प्रभाव पर्न सक्ने सङ्केत गरेका विश्लेषकहरू बताउँछन्। सन् 2019 देखि 2024 को बीचमा मात्रै 1000 भन्दा बढी बङ्गलादेशी कर्मचारीहरूले भारतको National Centre for Good Governance अन्तर्गत तालिम लिएका थिए। पछिल्ला केही वर्षहरूमा करिब 2500 बङ्गलादेशी अधिकारीहरूले भारतीय संस्थामा तालिम लिइसकेका छन्। तर सन् 2024मा ढाकामा भएको सत्ता परिवर्तनपछि यो कदम रोकिएको छ। अप्रिल 2024मा तालिम आदान प्रदानका लागि नयाँ सम्झौता भए पनि हसिना सरकार ढले यता कुनै पनि बङ्गलादेशी कर्मचारी भारत गएका छैनन्। शेख हसिनाको बहिर्गमनपछि मोहम्मद युनुसको अन्तरिम प्रशासन र त्यसपछिको राजनीतिक नेतृत्वले पाकिस्तानसँग सम्बन्ध सुधारलाई प्राथमिकतामा राखेको छ। यसका केही मुख्य आयामहरू यस प्रकारका रहेका छन्। ढाका र कराँचीबीच सिधा हवाई सम्पर्क पुनः सुरु भएको छ। बङ्गलादेशले पाकिस्तानको JF-17 लडाकु विमान खरिद गर्न चासो देखाएका खबरहरू सार्वजनिक भएका छन्। ढाकामा पाकिस्तानी उच्च अधिकारीहरूको भ्रमण बाक्लिएको छ। भारतका लागि बङ्गलादेशका पूर्व राजदूत पिनाक र रञ्जन चक्रवर्तीका अनुसार यो कदम बङ्गलादेशको घरेलु राजनीति र भारतप्रतिको सन्तुलन कायम गर्ने रणनीति हो। अवामी लीगको शासनकालमा भारतसँग निकै नजिक रहेको बङ्गलादेशले अब आफ्ना विकल्पहरू विस्तार गरिरहेको छ। विशेष गरी बङ्गलादेश नेसनलिस्ट पार्टी BNP र जमानत ए इस्लामी जस्ता समूहहरूको पाकिस्तानप्रति पुरानो सहानुभूति रहँदै आएको उनले बताए। अर्कोतर्फ केही कूटनीतिज्ञहरू भने यसलाई ठूलो रणनीतिक मोड भन्दा पनि कूटनीतिक सन्तुलन बनाउने एउटा सामान्य प्रयास मात्र भएको बताउँछन्। यद्यपि भारतको प्रभाव क्षेत्र मानिएको बङ्गलादेशको कर्मचारी तन्त्रमा पाकिस्तानको प्रवेशले दक्षिण एसियाली भू राजनीतिमा नयाँ तरङ्ग पक्कै पैदा गरिदिएको छ। स्मरण रहोस्, नेपालबाट केही दिन अघि मात्रै गत वैशाख 23 गतेदेखि नयाँ दिल्लीमा केही कूटनीतिज्ञ तथा सरकारी अधिकारीका लागि 10 दिने विशेष प्रशिक्षण दिएको थियो। भारतको विदेश मन्त्रालय अन्तर्गतको सुषमा स्वराज विदेश सेवा संस्थान मार्फत दिएको उक्त प्रशिक्षणमा नेपालका विभिन्न मन्त्रालयका 30 जना सहसचिव, उपसचिव र शाखा अधिकृतहरू सहभागी भएका थिए। संस्थानका डिन राजदूत राजकुमार श्रीवास्तवले उद्घाटन गरेको त्यस कार्यक्रममा अन्तर्राष्ट्रिय राजनीति, कूटनीतिक प्रोटोकल, आर्थिक तथा डिजिटल कूटनीतिबारे भारतीय विज्ञहरूले नेपाली उच्च सरकारी अधिकृतहरूलाई प्रशिक्षण दिएका थिए। के तपाईँलाई लाग्छ बङ्गलादेश र पाकिस्तानले सुरु गरेको नयाँ परिवर्तनले दक्षिण एसियामा भारतको प्रभावलाई कमजोर बनाउन सक्ला? आफ्नो विचार कमेन्टमा राख्नुहोस्। पश्चिम बङ्गालमा अब 5 रुपैयाँमा माछा र भात पाइने भएको छ। मङ्गलबार मुख्यमन्त्री शुभेन्दु अधिकारीले यसबाहेक अन्य धेरै निर्णयहरू घोषणा गरेका छन्। उनको सरकारले करिब 400वटा विशेष क्यान्टिनहरूमा हप्तामा 2 पटक 5 रुपैयाँको सहुलियत दरमा माछा भात उपलब्ध गराउने निर्णय गरेको बताए। यसका साथै पश्चिम बङ्गाल सरकारले आयुष विभागलाई स्वास्थ्य विभागबाट अलग गरेर एउटा छुट्टै मन्त्रालय बनाउने घोषणा समेत गरेको छ।
अधिकारीले राज्य सरकारले 27 मेदेखि अन्नपूर्ण योजनाका लागि फारम वितरण सुरु गर्ने बताए। यो योजना अन्तर्गत महिलाहरूलाई प्रति महिना 3000 रुपैयाँ दिइनेछ।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।